हेलो साथीहरू, आज नाफा नोक्सानको टाइप 1 को चौथो क्वेसन। योभन्दा पहिलाको भिडियोमा तीनवटा क्वेसन, क्वेसन नम्बर 1, 2, 3 र त्यसको कन्सेप्टको बारेमा कुरा गरिसकेका छौँ हैन, त्यो भनिसकेका छौँ। आज क्वेसन नम्बर 4, त्यो पहिलाको पार्ट 1 हेर्नुभएको छैन भने कृपया हाम्रो त्यो गएर हेर्नुहोला। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा अपलोड छ। 3 नम्बर क्वेसन यस्तो थियो, रु 180 मा एउटा पुस्तक बेच्दा 20% नाफा हुन्छ भने पुस्तकको क्रयमूल्य कति थियो, कति हुन्छ भनेर ठ्याक्कै लोकसेवा विथ एकेएममा अपलोड छ। त्यस्तै क्वेसन नम्बर 1, 2 पनि अपलोड छ। आज चाहिँ क्वेसन नम्बर 4 हैन, क्वेसन नम्बर 4 मा चाहिँ के छ, रु 1मा 6वटा कागती किनेर हैन, के छ, रु 1मा 6वटा कागती किनेर, रु 1मा 6वटा कागती किनेर 20% नाफामा बेच्दा, 20% नाफामा बेच्दा, 20% नाफामा बेच्दा रु 1मा कतिवटा बेच्नु पर्ला, रु 1मा कतिवटा बेच्नु पर्ला हैन। यो चाहिँ नासुमा सोधेको क्वेसन पनि हो, पहिला चाहिँ नासु 2074 मा सोधेको क्वेसन पनि हो रहेछ यो चाहिँ हैन। अब हेर्नुहोस् यसको फर्मुला चाहिँ के भनेको थियो, कन्सेप्ट चाहिँ के छ, RS divide by article into 100 is equal to RS divide by A into 100 हैन। अब हेर्नुहोस् के छ, रु 1मा हैन, भनेपछि रु 1 भनेपछि आरएसको ठाउँमा कति भयो, रु 1मा ए भने कतिवटा सामान हैन, 6वटा रहेछ, 6वटा कागती किनेर भनेपछि के हुन्छ, किनेर भनेपछि के सिपी जहिले पनि कति हुन्छ, 100 हुन्छ हैन। 20% नाफामा बेच्दा रु 1मा कतिवटा बेच्नु पर्ला, रु 1मै बेच्नु परेको छैन भनेपछि रु 1मै भयो, अब कतिवटा सामान बेच्नु पर्ला यो ए निकाल्नु पर्यो हैन। भनेपछि र कति छ 20% नाफा भनेपछि 100 प्लस 20 गर्नु पर्यो हैन, हो कि हैन। अब हेर्नुहोस् त के गर्ने, 1 बाई 600 is equal to 1 by A into 120 भयो हैन। अब हेर्नुहोस् त यो एउटा जिरो र एउटा अर्को जिरो गयो हैन, 6 दाइँ कि बाह्र पञ्चे 60 भनेपछि ए is equal to कति भयो 5, भनेपछि कति हुन्छ, 5वटा बेच्नुपर्छ। हेर्नुहोस् बुझ्नुभयो होला हैन, एकदम सजिलो छ। रु 1मा 6वटा कागती किनेर 20% नाफा बेच्दा रु 1मा कतिवटा बेच्नु पर्ला हैन। नासु 74 question, RS by A into 100 by RS by A into 100, RS भन्ने कति छ हैन, आरएस के छ, RS by A into 100 by RS by A into 100 हैन। आरएस ठाउँमा कतिमा रु 1मा भनेपछि आरएस ठाउँमा 1 भयो, कतिवटा त 6वटा किनेर, किन्ने भनेपछि सिपीको जहिले पनि के हुन्छ 100 मान्ने हैन। अब रु 20% नाफामा बेच्दा रु 1मा भनेपछि रु 1मा कतिवटा बेच्नु पर्ला, ए निकाल्नु पर्यो 100 प्लस 20 ठ्याक्कै यो गरेपछि यो भयो हैन। क्वेसन नम्बर 1 के अरे 4 भयो। अब क्वेसन नम्बर 5 हेरौँ। अब क्वेसन नम्बर 5 चाहिँ के छ, क्वेसन नम्बर 5 हैन, रु 5मा 6वटा पेन किनेर, रु 5मा 6वटा पेन किनेर हैन, रु 5मा 6वटा पेन किनेर रु 6मा 5वटा पेन बेच्दा, रु 6मा 5वटा पेन बेच्दा कति प्रतिशत नाफा होला हैन, कति प्रतिशत नाफा होला हैन। हेर्नुहोस् यो पनि त्यस्तै छ, यस्तो आयो भने सिधै फर्मुला लेख्ने हैन, RS divide by A into 100 is equal to RS divide by A into 100 हैन। अब हेर्नुहोस् रु 5मा भनेपछि आरएसको ठाउँमा कति लेख्ने, 5, 6वटा भनेपछि 6वटा भयो हैन, अनि किनेर भनेपछि 100 हुन्छ हैन, is equal to रु 6मा भनेपछि आरएसको ठाउँमा 6 लेख्ने, 5वटा भनेपछि ए को ठाउँमा 5वटा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ भनेपछि यो 100 प्लस एक्स निकाल्नु पर्यो, नाफा भनेपछि के हुन्छ पी भनौँ न, पी होइन, 100 प्लस पी निकाल्नु पऱ्यो। नाफा के हुन्छ? जहिले पनि प्लस हुन्छ। नाफा भयो भने के गर्ने? प्लस गर्ने। यो क्वेसनहरू सबै कन्सेप्ट चाहिँ यो फर्स्ट पार्टमा भनेको छु, पी कहिले प्लस कहिले गर्ने, माइनस कहिले गर्ने, त्यो भिडियो हेर्नु होला। अब हेर्नुहोस् त, 20 पञ्चे 100 भयो होइन, भयो भएन? 20 पञ्चे 100 होइन, भनेपछि कति भयो? अब यो क्रस मल्टिप्लिकेसन गर्ने होइन, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई गरेपछि कति हुन्छ? 5 into 100 plus P is equal to 6 into 6 into 20 भयो होइन। अब यो 5 यता गयो भने 5 चौका 20 हुन्छ होइन। अब 100 plus P is equal to कति हुन्छ? 6 एक 36, 36 चौका कति हुन्छ? 30 चौका 36 चौका होइन, 30 चौका 120 अनि 6 चौका 24 भनेपछि 144 हुन्छ होला। 6 चौका 24 4, 6 चौका 24 4 हातमा 2, 4 3 12 2 14, 144 होइन, 144 भयो। भने पी इक्वल टु के भयो? और पी इक्वल टु के प्लस 100 छ भने यता गयो भने के हुन्छ? माइनस हुन्छ होइन। 144 माइनस 100 गरेपछि कति हुन्छ? 44% नाफा हुँदो रहेछ होइन। एकदम सजिलो छ। रु 5मा 6वटा पेन, यस्तो धेरै सोधिरहेको क्वेसन हुन्छ यो। रु 5मा 6वटा पेन किनेर रु 6मा 5वटा बेच्दा कति प्रतिशत नाफा होला होइन। अनि आरएसको ठाउँमा RS by A into 100 by RS by A into 100, RS ठाउँमा 5मा 6वटा पेन किनेर भनेपछि किन्दा भनेपछि के हुन्छ? 100%, 6मा 5वटा बेच्दा चाहिँ 100 प्लस पी पर्सेन्ट ठ्याक्कै सोल्भ गरेपछि यो आउँछ होइन। त्यस्तै अब चाहिँ क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 चाहिँ अर्को क्वेसन होइन। क्वेसन नम्बर 6 के छ? रु 2मा 3वटा कागती किनेर, रु 2मा 3वटा कागती किनेर होइन, रु 2मा 3वटा कागती किनेर रु 5मा 6वटा कागती बेच्दा किनेर रु 5मा 6वटा कागती बेच्दा नाफा वा घाटा के हुन्छ होइन, नाफा वा घाटा प्रतिशत के होला। अब हेर्नुहोस् त, यो चाहिँ एकदम सजिलो रहेछ होइन, एकदम महत्त्वपूर्ण कुन। यो चाहिँ के गर्ने, यस्तो आउने बित्तिकै article by sorry RS by N 200 is equal to RS by A into 100 होइन। भनेपछि आरएस कति छ? दुईवटामा आरएस दुईमा भनेपछि दुई भनेपछि आरएसको ठाउँमा दुई लेख्ने होइन। तिनवटा कागती भनेपछि आर्टिकल कति हुन्छ? 3 इन्टु होइन, किनेर भनेपछि 100 इन्टु 100 हुन्छ होइन, is equal to RS भनेपछि रु 5मा 6वटा कागती बेच्दा नाफा वा नोक्सान कति हुन्छ थाहा छैन होइन। यसलाई नाफा नोक्सान थाहा छैन भने चाहिँ यसलाई सिधै एक्स मानौँ टोटललाई। अब पछि अब 100बाट कमायो भने 100बाट कमायो भने नोक्सान हुन्छ, 100भन्दा धेरै आयो भने नाफा हुन्छ होइन। अब हेर्नुहोस् त, यहाँ चाहिँ कसरी गर्ने, फेरि क्रस मल्टिप्लिकेसन गर्ने होइन, यो र यो, यो र यो मल्टिप्लिकेसन गर्ने यसरी होइन। 2 into और 2 into 6 into x is equal to कति गर्ने, 3 इन्टु 5 इन्टु 100 गर्ने होइन। और एक्स इक्वल टु कति भयो, 3 इन्टु 5 इन्टु 100 डिभाइड बाई 2 गर्ने होइन। 2 इन्टु 6 यता मल्टिप्लिकेसन छ भने यता गर्नु के भने डिभाइड हुन्छ होइन। के भयो, 3 दुना 6 होइन, 25 50 दुना 100, 25 दुना 100 होइन, के अरे 50 भनेपछि कति भयो, एक्स इक्वल टु कति भयो, 25 गुणे 5 भनेपछि कति हुन्छ, 125 भनेपछि 100भन्दा के आयो, बढी आयो होइन। कति बढी आयो, अनि नाफा निकाल्ने, 100भन्दा धेरै आयो भने चाहिँ नाफा हुन्छ होइन। 125 माइनस 100 गर्ने कति भयो, 25% नाफा हुँदो रहेछ होइन। एकदम सजिलो रहेछ यो, अलि नयाँ खालको भयो होइन, अर्को खालको भयो। हेर्नुहोस् त, रु 2मा 3वटा कागती किनेर रु 5मा 6वटा कागती बेच्दा नाफा वा घाटा कति प्रतिशत होला। अब सबैको फर्मुला एउटै छ, RS by A into 100 equal to RS by A into 100। RS ठाउँमा कति लेख्ने, 2 लेख्न, एमा 3 लेख्न, इन्टु किनेर भनेपछि 100% भयो होइन। आरएस भनेपछि 5मा 6वटा बेच्दा कति पर्सेन्ट नाफा वा घाटा हुन्छ थाहा छैन भने नाफा भनेको भए त 100 प्लस एक्स लिन्थे, घाटा भएको भए 100 माइनस एक्स लिनु पर्थ्यो, तर यहाँ थाहा छैन भनेपछि त्यो एक्स लिने। अब कति आयो, ठ्याक्कै 100 माइनस गरेपछि भयो होइन। र अर्को क्वेसन हेरौँ त्यसको। अब क्वेसन नम्बर चाहिँ क्वेसन नम्बर 7 गरौँ हैन। क्वेसन नम्बर 7 छ 50वटा गुच्चालाई 600 मा बेच्दा, 50वटा गुच्चालाई 600 मा बेच्दा हैन, 600 मा बेच्दा 20% नाफा हुन्छ। कति हुन्छ? 20% नाफा हुन्छ भने 80वटा गुच्चालाई 480 मा बेच्दा नाफा वा घाटा के र कति हुन्छ हैन? नाफा वा घाटा के र कति हुन्छ हैन, निकाल्नु पर्यो। हेर्नुहोस् त, 50वटा गुच्चालाई 600 मा बेच्दा 20% के हुन्छ? किन्दा भएको भए त 100 हुन्छ, अब बेच्दा भनेपछि अब कति छ त्यो गर्ने। 50वटा गुच्चालाई 600 मा बेच्दा रु 600 भनेपछि फर्मुला चाहिँ के हुन्छ? RS divide by A into 100 is equal to RS divide by A into 100 हैन। अब आरएस भने कति छ? 600 मा बेच्दा और 600 डिभाइड बाई आर्टिकल भनेपछि कति छ? 50वटा गुच्चा, 50वटा इन्टु के गर्ने? 20% नाफा आउँछ भने चाहिँ 100 प्लस 20 गर्ने हैन, 120 हुन्छ, 100 प्लस 20 हुन्छ हैन, is equal to RS भने 80वटा गुच्चालाई 480 मा बेच्दा, 480 मा बेच्दा कतिवटालाई? 80वटालाई नाफा वा घाटा के हुन्छ पत्ता लगाउनुहोस् भने चाहिँ केही थाहा छैन भने एक्स मान्ने हैन, केही थाहा छैन भने के गर्ने? एक्स मान्ने हैन। अब हेर्नुहोस् त, यो जिरोले यो जिरो गयो, 12 पञ्चे 60 भयो, 12 गयो हैन, यो जिरोले यो जिरो गयो हैन, 8 छक 8 16 8 24 32 8 45 8 छक 48 हैन, 8 छक 48 भयो, यो 6 गयो हैन, यो चाहिँ के भयो? 6 दुना 12 भयो हैन, भयो भएन। अब हेर्नुहोस् के गर्ने? 2 इन्टु एक्स गर्ने हैन, और 2 एक्स इक्वल टु कति भयो? यहाँ केही बचेको छैन भनेपछि 100 प्लस 20 भनेपछि कति भयो? 120 भयो। एक्स इक्वल टु कति भयो? 120 बाई 2 भनेपछि कति भयो? 60। 60 भनेपछि के भयो? 100 भन्दा कम आयो हैन, 100 भन्दा कम आयो भनेपछि कति हुन्छ? घाटा हुन्छ। घाटा इक्वल टु 100 माइनस 60 गर्ने, 100 माइनस 60 इक्वल टु 40%। अब हेर्नुहोस् त सिधै अप्सनमा यहाँ अप्सन एमै 60 हुन्छ एन्सर, 60% यो, तर यो एन्सर हुँदैन। 100बाट 60ले घटाएर 40 आउँछ, यो चाहिँ घाटा भयो हैन, यो चाहिँ त्यो ख्याल गर्नुपर्छ हैन। यहाँ यो चाहिँ 60 पनि हुन्छ, अप्सन एमै 60 हुन्छ, यो बीतिर 40 हुन्छ, यो 60 नभएर 40 हुन्छ, किनभने यो घाटा कति भयो? 100 माइनस घटाएर यो आयो भने 40 भयो हैन। यो चाहिँ बुझ्नु भएन कि बुझ्नु भएन? यो चाहिँ यसरी नबुझेपछि यो चाहिँ यसरी गर्न मिल्यो। जस्तै कति छ? 600 डिभाइड बाई 50 इन्टु कति छ? 100 प्लस 20 भने कति भयो? 120 is equal to 480 divide by 80 into x भयो हैन। अब क्रस मल्टिप्लिकेसन गर्ने, यसलाई यसरी यसलाई यसरी मल्टिप्लिकेसन गर्ने हैन। अब कति गरेर 600 into 80 into x equal to कति भयो? 50 इन्टु 480 इन्टु 120 भयो हैन। अब एक्स इक्वल कति भयो? यो डिभाइड बाई यो गर्ने हैन, 50 इन्टु 480 इन्टु 120 डिभाइड बाई 600 इन्टु 80 भयो हैन। हेर्नुहोस् त यहाँ एउटा दुईवटा जिरोले एउटा दुईवटा जिरो गयो, यो जिरोले यो जिरो गयो हैन, यो 8 छक 48 भनेपछि यो 8 छक 48 यो गयो, 12 5 60 भनेपछि यहाँबाट 60 आयो। यसरी यो सर्टकटमा यहाँ सोल्भ गर्न पनि मिल्छ हैन, त्यही सोल्भ गर्ने यहाँ गर्दा टाइम लाग्छ। आइक्यूमा सोधेको छ भने सर्टकट जति सर्टकटमा हुन्छ त्यति सर्टकटमा गर्नु पर्यो हैन। अब यसको चाहिँ लास्ट क्वेसन, यो फर्स्ट टाइपको टाइप 1 को लास्ट क्वेसन चाहिँ गरौँ। के रहेछ यो क्वेसन नम्बर कति थियो? 7 थियो भनेपछि अब कति हुन्छ क्वेसन नम्बर 8 हैन। यो पाँचवटा पेनमा पाँचवटा पेन रु 1मा बेच्दा 40% नाफा हुन्छ भने नाफा कति हुन्छ? 40% नाफा हुन्छ भने 40% नाफा हुन्छ भने रु एकमा, अनि रु एकमा कतिवटा पेन किनिएको रहेछ? रु एकमा कतिवटा पेन किनिएको रहेछ? ल, यो क्वेसन गरेर तपाईँहरूको यो रहेछ। यो तपाईँहरू पहिला यो भिडियोलाई पज गरेर यसको कमेन्ट गर्नुहोस् त कति आएको छ, त्यसपछि यो हेर्नु होला। एकदम सजिलो छ होइन। हेर्नुहोस्, यस्तो क्वेसन आयो भने के गर्ने? RS divide by A into 100 is equal to RS divide by A into 100 होइन। आरएस कति छ? आरएस चाहिँ और रु एकमा भनेपछि आरएस एक भयो। आर्टिकल कति छ? पाँचवटा पेन बेच्दा 40% नाफा हुन्छ भनेपछि 40% नाफा भनेपछि कति गर्यो? 100 प्लस 40 होइन, is equal to RS कतिमा? एकमा कतिवटा पेन किनेको रहेछ ए निकाल्नु पऱ्यो। किने भने चाहिँ कति हुन्छ? 100 हुन्छ। सिपी जहिले पनि 100 मान्ने होइन। हेर्नुहोस् के गर्ने, क्रस मल्टिप्लिकेसन गर्ने होइन, यो यसरी यसरी मल्टिप्लिकेसन गर्ने। A into 100 is equal to or A into 100 is equal to कति हुन्छ? 5 इन्टु 140 होइन, 5 इन्टु 140 भनेपछि यो जिरोले यो जिरो र यो जिरो गयो होइन, यो जिरोले यो जिरो गयो होइन। अब कति हुन्छ? और ए इक्वल टु कति हुन्छ? 14 पञ्च 70 डिभाइड बाई 10 भनेपछि कति भयो? 7 भयो होइन। भनेपछि कति भयो? 7वटा किन्नको रहेछ होइन। हेर्नुहोस् त, पाँचवटा पेन रु एकमा बेच्दा 40% नाफा हुन्छ भने रु एकमा कतिवटा पेन किनिएको रहेछ? RS by A into 100 equal to RS by A into 100, यो त फर्मुला भयो होइन टाइप वानको लागि। आरएस भनेपछि रु एकमा भनेपछि एक डिभाइड बाई कतिवटा? पाँचवटा बेच्दा 40% नाफा भनेपछि 100 प्लस 40 इक्वल टु रु एकमा भनेपछि एक बाई आर्टिकल इन्टु 100 भनेपछि आर्टिकल निकाल्नु पऱ्यो, सिप गरेर 7 आयो होइन। ल, यो टाइप वानको भयो। टाइप टूको चाहिँ अब अर्को भिडियोमा पार्ट टू, यसको टू आउँछ त्यस भिडियोमा। पार्ट थ्रीमा आज संस्थानको पनि आज त्यो लोकसेवा आयोगको वार्षिक कार्यतालिका आएको छ, त्यो अनुसार सार्वजनिक सङ्गठित संस्थानहरूको यही बुधबार, अर्को बुधबार चाहिँ भ्याकेन्सी आउँदैछ। र यसको इक्जाम चाहिँ कहिले असोजको पहिलो शनिबार भने चाहिँ 3 गते हो कि कति गते हो, 2-3 गते पर्दो रहेछ शनिबार, त्यो इक्जाम हुन्छ। अनि त्यसको लागि पनि भिडियोहरू म अपलोड गर्दै गर्छु संस्थानमा। यो पनि एकदम संस्थानको लागि पनि एकदम महत्त्वपूर्ण हुनसक्छ। अनि त्यसको नाफा नोक्सान सोध्छ भने होइन, नाफा नोक्सान सोध्ने ठाउँमा सबै ठाउँमा यो सोध्न सक्छ। अनि संस्थानहरूको पनि अपलोड गर्छु, त्यसको लागि हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नु होला होइन। लोकसेवा विथ एकेएम होइन, एकेएम र बेल आइकन दबा गर्नु होला, त्यो नोटिफिकेसन जान्छ होइन। ल, अब केही बुझ्नु भएन अथवा कति कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला। र पार्ट 1 हेर्नुभएको छैन भने कृपया पार्ट 1 पनि हेर्नु होला। हस्, thank you.